सप्तरीको बलानबिहुल गाउँपालिकामा कार्यविधि निर्माण सम्बन्धी एकदिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गत सोमबार पालिकाको सभाहलमा हरवा चरवाहरुको लगत संकलन तथा पहिचान गरी परिचय पत्र वितरण गर्नका लागि एकदिने अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा गरिबी अभावका कारणले हातमुख जोड्नकै लागि हरवा चरवाको काम गर्दै आइरहेका नागरिकहरूको लगत संकलन, पहिचान र परिचय पत्र वितरणका लागि कार्यविधि निर्माण गर्नुपर्नेमा जोड दिइएको थियो। बलानबिहुल गाउँपालिका र जनचेतना दलित संगमद्वारा संयुक्त रूपमा आयोजित अभिमुखीकरणमा गाउँपालिका अध्यक्ष खेमचन्द्र यादवले खेतबारी र वस्तुभाउको काम गर्ने हरवा चरवाको सेवामूलक काम र तिनले पाउने न्यून पारिश्रमिक, बिरामी परेको बेलामा पनि काममा जानै पर्ने बाध्यताको बारेमा आफूले सानैदेखि देखेको बताउनुभयो। उनीहरूको गाँसबास, जीविकोपार्जन, शिक्षा, रोजगारीको अवस्था अत्यन्त दयनीय रहेको उहाँले बताउनुभयो। संघ, प्रदेश र स्थानीय सरकारले दिने सुविधा, राहत कसलाई कसरी दिने भन्ने पहिचानका लागि पनि लगत संकलन, पहिचान र परिचय पत्र जरुरी भएको उहाँको भनाइ छ। उक्त कामका लागि गाउँ कार्यपालिकाको बैठक मार्फत निर्णय गरी साझेदार संस्थाको सहकार्यमा कार्यविधिको मस्यौदा बनाएर पारित गरी लागू गर्न तयार रहेको उहाँको प्रतिबद्धता थियो।
लागत संकलन, पहिचान और परिचय पत्र के जरूरी छै, आवश्यकता छै। जाबे तक पहिचान नहि करबै, हरवा चरवा सबके आइडेंटिफाई नहि करबै, तखन तक हम अहाँ ओकर सबके सुविधा सब की देबऽ पड़तै, राज्यसँ देबैवला सुविधा सब नहि दऽ सकै छी। ताहि लऽ कऽ तीन तहके सरकार छलै नेपालमे। सुनै छियै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा झन्डै 22 वर्ष 25 वर्ष अगाडि नै एहिके लेल मुक्त घोषणा केलकै, लेकिन अखन तक कागजमे मात्रै मुक्त छै। किया मुक्त छै कागजमे?
अभिमुखीकरणमा हरवा चरवाको लगत संकलन, पहिचान र परिचय पत्र वितरणका लागि कार्यविधि निर्माण, त्यसका विषयवस्तु, जनप्रतिनिधिहरूको भूमिकाको विषयमा बृहत छलफल गरिएको थियो। अभिमुखीकरण संगमका कार्यकारी निर्देशक इन्द्रप्रसाद रामले स्थानीय तहबाट कार्यविधि निर्माणका लागि गरिनुपर्ने काम, आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटमा मुक्त हरवा चरवाका सवालहरू संशोधन, हरवा चरवाको पुनर्स्थापनाका लागि अन्य सवालहरूको बारेमा चर्चा गरेका थिए। गाउँपालिका अध्यक्ष खेमचन्द्र यादवको अध्यक्षतामा सञ्चालित कार्यक्रममा वडा अध्यक्ष, हरवा चरवा अधिकार मञ्चका प्रतिनिधि र गाउँपालिका अन्तर्गत विषयगत शाखा प्रमुखहरू लगायतको सहभागिता रहेको थियो।